हजुर।
नजाऊ भने आऊ।
तपाईँ कहाँ आउनु भएको?
कहीँ कहाँ आएँ म त।
कहाँ हो त तपाईँ?
खोइ।
यो त्रीसुली अस्पताल होइन?
हँ?
त्रीसुली अस्पताल हो?
खोइ।
हो।
त्रीसुली अस्पतालमा आउनुभएको तपाईँ?
त्रीसुली अस्पताल हो।
हो त।
हो।
तपाईँ त्रीसुली अस्पतालमा तपाईँको यहाँ रिपोर्टहरू
यहाँ रिपोर्टहरू छ, यी कागजहरू यी।
तपाईँलाई जचाउन आएको।
कागजहरू छ यी, यहाँ हेर्नु त।
जचाउन आएको क्या तपाईँलाई?
हँ?
जचाउन आएको यहाँ उपचार गर्न।
जचाउन हो?
अब डक्टरलाई भेट्ने अनि अलिक सन्चो छैन भने होइन, त्यही भएर अब एकछिनमा डक्टरलाई देखाउने अनि ठिक हुन्छ।
हँ?
एकछिनमा डक्टरलाई देखाउने अनि ठिक हुन्छ क्या।
कहाँ देखाउने अरे?
अब डक्टर साहबलाई क्या, डक्टर साहबलाई। डाक्टर
डाक्टरलाई देखाएकै छैन।
छ, अब हेर्दैछन्, अब यो कागज हेर्नुपर्छ। यहाँ यो कागज देखाउनु पर्यो डक्टरलाई।
अहिले कहाँ छन् त डाक्टर?
त्यो खाना खान गयो भने होइन?
हो।
खाना खान गयो।
खाना खाने ब्रेक छ।
हो।
हामी चाहिँ आमालाई जचाउनुको लागि आज आएको छौँ। यहाँ आमालाई घर कतिखेर जाने भन्ने उद्देश्य भइरहेको छ आमाको चाहिँ। आमालाई अलिक छटपट्टि भइरहेको छ। यहाँ व्हिल चेयरमा बसेँ, कहाँ राखिदियो, के राखिदियो भनेर भनिरहनु भएको छ। त्रीसुली हस्पिटलको एकदमै सेवा सुविधा एकदमै राम्रो होस्, हामी त्यही चाहन्छौँ। कसैले दुःख नपाउन्, सरकारी हस्पिटल भनेर गर्व गर्ने ठाउँ बनोस् र त्रीसुली हस्पिटल नुवाकोटको एउटा गौरवको ठाउँ बनोस् भन्ने चाहना छ मेरो।
यहाँ नजिकै बस्नु एउटा बिहान ल्याएर। ल नजिकै बस्यो नि रमाइलो हुन्छ।
टाढा बसेपछि हुँदैन?
हुँदैन।
किन?
रुनु मन लाग्छ कि त।
रुन मन लाग्छ?
अँ, च्याउँदो लाग्छ।
अनि कान्छो छोरासँग बसिरहनु भएको छ?
कान्छो छोरो बस्यो भने त पनि बस्नु पर्दैन, आफ्नो छोरो उत्तिकै हो।
उत्तिकै हो?
उत्तिकै मलाई बराबर
हँ?
मलाई बराबर हो।
हो, त्यसो भए बस्नु नि त। म
आउने यहाँ बस्छ।
यो सार्न मिल्दैन क्या?
सार्न मिल्दैन, उतापट्टिको साइडमा उतैपट्टि बस्नु पऱ्यो, यतापट्टिकोले यतापट्टि बस्नु पऱ्यो, ऊ त्यहाँबाट बस्न मिल्छ।
ल यसरी बस्छु ल। भयो? चित्त बुझ्यो?
आउँछ टाढा बस्यो भने च्याउँदो पनि कस्तो भयो, कस्तो होला मान्छेहरू, मान्छे।
आमालाई चाहिँ नाति छोराछोरी सँगै बसेपछि रमाइलो हुने, हेर्नु न यस्तो हुन्छ। बुढाबुढीको माया, आमाको माया भनेर यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आमाको रिपोर्ट अब डक्टरलाई देखाउनु बाँकी छ। आज चाहिँ लगभग लगभग आमालाई के कस्तो छ भनेर सबै कुरा बुझ्न खोजिरहेका छौँ। अब रिपोर्ट देखाएर टक्क घर जान्छौँ। अब एकछिन ब्रेक छ, ब्रेकपछि हामी भेट्छौँ त्रीसुली हस्पिटल।